अर्जुन भन्ने वृक्ष भएर बसेका थिए, तिनीहरूको उद्धार गर्नु। त्यसै प्रकारबाट त्यहाँबाट समय चल्दै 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 जाँदाखेरिमा भगवान परमात्मालाई विचार गर्नका लागि ब्रह्माजीले सम्पूर्ण ग्वालबालहरूलाई हरण गरेर लिएर जानु। आखिरमा भगवान त जस्तो ब्रह्माजीले हरण गरेर लिएर गएको ग्वालबाल त्यस्तै बनिदिनु भयो भनेर समय चलिरहेको बेलामा अब फेरि अर्को समयमा गएर भगवान परमात्माले अघासुर, बकासुर, धनकासुर, तृणावर्त यिनीहरूको उद्धार गर्नु। त्यस्तै प्रकारबाट यति कुराहरू गरिसकेपछि कालिया नागको पनि दमन गर्नु। कालिया नागको दमन गरिसकेपछि भगवान परमात्माले कालिया नागलाई आफू पहिला जुन ठाउँबाट आएको थियो रमणक द्वीप भन्ने ठाउँबाट त्यही ठाउँमा पठाउनु। अनि यिनै प्रकारका कुराहरू गरिसकेपछि अहिले समय चल्दै चल्दै जाँदा कृष्ण भगवान परमात्माले सम्पूर्ण ग्वालबालहरूसँग रमाइलो गरेर आनन्दको साथमा बसिरहेको बेलामा, आनन्द लिइरहेको बेलामा, त्यसै बेलामा चारैतिरबाट आगो लागेछ। अनि भगवान परमात्मालाई गएर सारा सम्पूर्ण गोप ग्वालबालहरूले बताउन लागे, हे कृष्ण, हे भगवान परमात्मा, हामीलाई बचाइदिनु होला, यो चारैतिरबाट आगो लागिराखेको छ, हामी कहाँ जाने होला, हाम्रो उपाय केही पनि छैन, हामीलाई आगोले डढाएर मार्ने भयो भनिसकेपछि त्यसै बेलामा भगवान परमात्माले नडराउ, डराउन पर्दैन, आँखा चिम्म गर भनिदिनु भएको थियो। अहिले सम्पूर्ण ग्वालबालहरूले आँखा चिम्म गरे। आँखा चिम्म गरेर एकछिनपट्टि हेर्दाखेरि मात्र भान्डी र बटको नजिक उनीहरूले देखे, आफूलाई त अलग ठाउँमा देखे। यिनै प्रकारका कुराहरू बताइसकेपछि अहिलेका लागिमा समय चल्दै चल्दै जाँदाखेरिमा कृष्ण भगवान परमात्माले पनि टाढा टाढा गएका गाईहरूलाई फर्काएर ल्याउनु भयो। यो अब ग्रीष्म ऋतुमा भएको कुरा थियो। ग्रीष्म ऋतु ज्यादैन गर्मी, जेठ र असार महिना। अनि त्यही बेलामा चारतिरबाट आगो लागिसकेपछि अब सारा डराउने नै भए, रुनी कराउने नै भए। कृष्ण भगवान परमात्माले उनीहरूलाई फेरि पनि अग्नि प्रकोपबाट उद्धार गर्नुभयो। अब त्यो गर्मीको समयमा र त्यो जेठ र असार महिना अहिले समाप्त भयो। अब वर्षा ऋतु लाग्यो। वर्षा ऋतु लागिसकेपछि अब आकाशमा बादलहरू मडारिन थाले, सूर्य मण्डल चन्द्रमण्डलहरू नदेखिन थाले, तारागणहरू सारा केही पनि देखिएन। आकाशबाट पानी वर्षन लाग्यो, मेघहरू गर्जन लागे। त्यही बेलाका लागिमा अब किसानीहरूले, कृषकहरूले खेतीपाती गर्ने समय पनि भयो। कतिपय ठाउँमा पानीको प्रभावले गर्दाखेरिमा बगाएर लिएर गयो खेतहरू, कतिपय चाहिँ जब त्यहाँबाट पानीले डुबान बनायो। यस्तै यस्तै प्रकारका कुराहरू गरेर त्यहाँबाट फेरि अर्को कुरा भनेको पानी परिसकेपछि घाँसहरू पनि पलाउन थाल्यो, पाउला लाग्न थाल्यो, हरिया घाँसहरू फेरि पलाउन थाले। अनि गाई बाछा चराउनको लागिमा टाढा टाढा लिएर जान नपर्ने भयो, नजिकै नजिकै गाई बाछा चराउन पाए उनीहरूले। यसरी नै समय चल्दै चल्दै जाँदाखेरिमा यो 2 महिनाको जुन वर्षा ऋतु पनि समाप्त भयो। अब आइपुग्यो महाराज शरद ऋतु। श्रावण र भाद्र महिना भनेको वर्षा ऋतु, आश्विन र कार्तिक भनेको शरद ऋतु। अब शरद ऋतुमा के भयो भन्दाखेरिमा आकाशमा बादलहरू फाटे, चन्द्रमाहरू पूर्ण रूपमा देखिन थाले, सूर्यमण्डल पनि पूर्ण रूपमा देखिन थाले। त्यस्तै प्रकारबाट अब जुन कराइराखेका थिए भ्यागुताहरू पनि अब चुपो लाग्न थाले। त्यस्तै प्रकारबाट ज्यादै न गर्मी पनि होइन, ज्यादै न जाडो पनि होइन, ठिक्कको समय, त्यस्तो प्रकारको समय आयो। कृष्ण भगवान परमात्मा हरि अहिले त्यहीँ बसेर नाचगान गर्न लाग्नुभयो, ज्यादै न आनन्द लिन लाग्नुभयो। यसरी महाराज शरद ऋतु चलिरहेको थियो। त्यही बेलामा कृष्ण भगवान परमात्माले अहिले गाई बाछालाई लिएर वृन्दावनमा गएर अहिले बाँसुरी बजाउँदाखेरिमा सम्पूर्ण गोपिनीहरू घरमा बसेर कृष्ण भगवान परमात्माका लागिमा र कृष्णलाई सम्झँदै सम्झँदै उनले बजाएको बाँसुरीको धुन सुनेर घरमा बसेर विभिन्न प्रकारका कुरा गर्न लाग्थे। बरहा पीडम नटवर बपुः कर्णयो कर्णिकारं बिभ्रदवासः कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणुरदरसुदय पूरयान गोपवृन्दैर्वृन्दारण्यं स्वपदरमणं प्राविशद् गीतकीर्ति। मयूरको मुकुट लगाउनु भएको यस्ता भगवान परमात्मा नटवर बपुः एउटा नाटकधारी व्यक्तिको जस्तो चाहिँ जस्तो शरीर ग्रहण गर्नुभएको त्यस्तो प्रकारको शरीर। कर्णयो कर्णिकारम कर्णिकाको फुलहरू कानमा लगाउनु भएको, वैजयन्तीं च मालाम वैजयन्तीका माला लगाउनु भएको, जुन वैजयन्ती माला भनेको 5 प्रकारका फुलहरू मिलेर बनेको हुन्छ, तुलसी, कणेर, अपराजिता, बेल, धतुरो र धतुरो अथवा कृष्ण कमल, यस्ता प्रकारका यो चिजलाई भनिन्छ वैजयन्तीको माला। अनि तिनै प्रकारका कुराहरू बताइसकेपछि त्यहाँबाट भगवान परमात्मा हरे त्यसरी अहिले मुरलीको धुन बजाउँदै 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 त्यो रन्ध्रलाई आफ्नो औँलाले छोप्दै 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 सबै प्रकारबाट सबै आफ्ना ग्वालबालहरूको साथमा आफ्ना पवित्र कृतिहरू सुनेर आफू चाहिँ त्यहाँबाट वृन्दावनमा त्यो पाउलाई राखेर अहिले त्यहाँबाट प्रवेश गर्नुभयो होला भनेर यिनै प्रकारका कुराहरू बताउन लागे। त्यसै बेलामा अहिले एउटी गोपिनीले के भन्न लागिन् भनेदेखि अक्षण बतम फलमिदम न परम विदाम सख्या पशु ननु विवेशय तोर्भयासै वक्त्रम ब्रजेश सुतयो रनुवेणु जुष्टम ऐरवा निपीत मनोरक्त कटाक्ष मोक्षम। हेर गोपिनी हो, यो आँखाको फल भनेको कृष्णलाई देख्नु नै हो। यो हामीले आँखा प्राप्त गर्यौं, आज कृष्णलाई देख्नु रहेछ, यो आँखाको फल पनि पूर्ण भयो। त्यस्तै प्रकारबाट अर्की गोपिनीले भन्छन्, यो मुरली पाउनेवाला बाँस पनि कति भाग्यमानी होला। त्यस्तै गरेर कृष्ण भगवान परमात्माले आफूले चाहिँ त्यहाँबाट त्यो रन्ध्रलाई थुन्दै थुन्दै आफ्नो अधरामृत पान गराइदिइराख्नु भएको छ भगवान परमात्मा कृष्णले। त्यो बाँस कति भाग्यमानी छ होला, त्यसले पूर्व जन्ममा के पुण्य गरेका थियो होला र त्यसको बाँस जुन बाँसुरी निस्कियो त्यो बाँसको बगालहरू त्यो गाँज कति खुसी भएर बसेका होलान्। आज हाम्रो कुलबाट पनि अहिले त्यहाँबाट बाँसुरी बनेर कृष्ण भगवान परमात्माको ओठमा गएर बस्न पाउने भए, विराजमान हुन पाउने भए, हामी कति भाग्यमानी रहेछौँ भनेर यस प्रकारबाट त्यहाँबाट ती बाँसहरूले त्यस्तो भन्छन् अरे। भने यिनीहरू कति भाग्यमानी होलान् त, बाँस त्यत्तिकै भाग्यमानी। त्यस्तै प्रकारबाट त्यो पीताम्बर धारण गरेर बस्नु भएको कृष्ण भगवान परमात्मा, पीताम्बर बन्नेवाला त्यो धागो, त्यो चाहिँ जब आउनेवाला त्यो कपास कति भाग्यमानी होला भनेर यिनै प्रकारका कुराहरू बताउन लाग्नुभयो। यसरी कृष्ण भगवान परमात्माका स्वरूपको वर्णन विस्तार गर्ने, उनले लगाएका, उनले हिँडेका, उनले खाएका हरेक प्रकारका चिजहरू कति भाग्यमानी होलान् भनेर उनीहरूको बीचमा चित्रण गर्न लागे। अनि त्यस प्रकारबाट समय चल्दै जाँदाखेरिमा एउटी गोपिनीले चाहिँ के भन्न लागिन् भनेदेखि, जब जब कृष्ण भगवान परमात्माले बाँसुरी बजाउनुहुन्छ त्यही बेलामा गाईले घाँस खान छोड्छ अरे, बाछाले दुध चुस्नै छोड्छ अरे। त्यस्तै प्रकारबाट त्यहाँबाट पानीहरू बगेर जान नसक्ने हुन्छन् अरे। माछा कछुवा भ्यागुताहरू सारा सम्पूर्ण पानीभित्रै हलन चल गरेर बस्छन् अरे भन्ने प्रकारका कुरा बताउनु भयो। वायु बहन सक्दैन अरे, एक ठाउँमा रोकिन्छ अरे। त्यसरी चाहिँ कृष्ण भगवान परमात्माले बाँसुरी बजाउँदा सारा सम्पूर्ण लट्ठ हुन्छन् भनेर यही प्रकारका कुराहरू राजा परीक्षितलाई सुखदेव स्वामीले बताउन लाग्नुभयो। अनि कतिपय गोपिनीहरू त कृष्ण भगवान परमात्माको त्यो बाँसुरीको धुनलाई सुनेर दौडिँदै दौडिँदै कहाँबाट बजाउनु भएको होला भनेर त्यहाँबाट दौडिँदै दौडिँदै वृन्दावनमा आउन लाग्छन् अरे। यिनै यिनै प्रकारका कुराहरू गोपिनीहरूले एकापसमा बसेर आनन्दको साथमा कृष्ण भगवान परमात्माको व्याख्या गर्न लागे। यसै प्रकारबाट हरे हरे बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्, बज्यो धुन बज्यो धुन पक्कै कृष्ण हुन्, नबजाइदेऊ मुरली रुन्छ हाम्रो मन।
नबजाइदेऊ मुरली रुन्छ।
अब एक समयको कुरा हो, शरद ऋतु पनि सकियो, अब आयो महाराज हेमन्त ऋतु। हेमन्ते प्रथमे मासी नन्द व्रजकुमारीका चेरुर हविष्य मुञ्जाना कात्यायन्यर्चन व्रतम। अब हेमन्त ऋतुको पहिलो महिना अर्थात् मङ्सिर महिनामा नन्द व्रजकुमारीका नन्दका ती कुमारीहरूले के गरेछन् भनेदेखि चेरुर हविष्य भुञ्जाना कात्यायन्यर्चन व्रतमा कात्यायनी देवीको पूजा गर्न लागेछन्। उनीहरूले हविष्य नगरेर एक छाक मात्रै खाने अनि कात्यायनी माताको पूजा गर्ने। कसरी गर्दा रहेछन् त भन्दा आप्लुत्यम भसी कालिन्द्या जलान्ते चोदितो रुणे। जब त्यस प्रकारबाट अहिले बिहानको सूर्य उदाउनु पूर्व यानि कि रातो रातो लाल लाल भएर सूर्य उदाउन लागेको बेलामा यमुनामा गएर उनीहरू स्नान गर्ने गर्दथे। त्यही नै देवीको बालुवा बनाएर, देवीको जब बालुवाको मूर्ति बनाएर यस प्रकारबाट पूजा गर्न लाग्दथे। सुगन्धित चन्दनहरूले पूजा गर्ने, फुलको हारहरू त्यस प्रकारबाट थरी थरी नैवेद्यहरू चढाएर तिनै देवीको मूर्ति बालुवाको बनाउँथे उनीहरूले। यस प्रकारबाट बनाएर अब उनीहरूले त्यो देवीको त्यहाँबाट कात्यायनी माताको पूजा गर्ने गर्दथे। किन उनीहरूले कात्यायनी माताको पूजा गरे त भन्दा कात्यायनी महामाय महायोगिन्यधीश्वरी नन्द गोपसुतम देवी पतिमे कुरुते नमः। हे कात्यायनी, हे महामाय, हे महायोगिनी, हे अधीश्वरी, नन्द गोपका सुत हुने कृष्ण भगवान परमात्मालाई हाम्रो पति बनाउनु पर्यो, हाम्रो श्रीमान बनाउनु पर्यो। अब कृष्णलाई बाटोमा भेटेर हामी मन पराउँछौँ, कृष्ण हामीलाई नछोड्नुहोस् भन्दा नि वास्तै गर्दैन, हामीलाई पनि सँगै लिएर जानुहोस् न भन्दा कृष्ण लिएर नि जाँदैन, केवल हाँसी मजाक मात्रै ठट्टा मात्रै गर्छन्, राम्रोसँग माया नै गर्दैनन् कृष्णले। हामी चाहिँ उनीभन्दा मूर्छा पर्छौँ, जहाँ उनी गयो त्यही पछि पछि दौडन्छौँ, तर उनले चाहिँ वास्तै गर्दैनन् हामीलाई। अब भने जसलाई भने पनि कसैले पनि पार लाउन सकेन। अब अन्तिममा भगवानको शरण परेर हे कात्यायनी माता, कृष्ण भगवान चाहिँ हाम्रो श्रीमान बनाइदिनु पर्यो भनेर कात्यायनी माताको पूजा गर्न लागे। त्यसै प्रकारबाट यसरी कात्यायनी माताको पूजा गर्दै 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 जाँदाखेरिमा समय चल्दै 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 गयो। अब यस प्रकारबाट उनीहरूले कृष्ण भगवान परमात्माको नामहरू पनि गाउने गर्दथे, लीला पनि गाउने गर्दथे। यमुना नदीमा स्नान गर्नका लागि सधैँ उनीहरू जान्थे। एक दिन के भएछ भनेदेखि सधैँ झैँ गरेर एक दिन पनि गोपिनीहरू गएछन् नुहाउनको लागि। गए नुहाउन भनेर गए। अब त्यो दिन के भएछ भने सधैँ एकान्तमा गएर नुहाउने, त्यो दिन पनि अब एकान्तमै गएर नुहाउँ, त्यही ठाउँमा गएर नुहाउँ, कोही पनि आउँदैन, यहाँ को आउँछ र भनेर त्यही बेलामा कपडाहरू आफ्ना सारा सम्पूर्ण कपडाहरू खोलेर राखेछन् र बाहिर राखेर अहिले निर्वस्त्र भएर कपडा नलाइकन यमुना नदीमा पसे। अनि त्यहाँबाट पसिसकेपछि अब कृष्ण भगवान परमात्माले विचार गर्नुभयो, गोपिनीहरू मेरा लागिमा मलाई प्राप्त गर्नका लागिमा धेरै समयदेखि व्रत इत्यादि कुराहरू गरिराखेका छन्, यिनीहरू दुब्ला पनि भइसकेका छन्, अब यिनीहरूलाई मैले दर्शन दिनुपर्छ, यिनीहरूले चाहे अनुसारको मैले पूर्ण गरिदिनुपर्छ भनेर त्यहाँबाट यिनै कुराहरू मनमा विचार गरेर कृष्ण भगवान परमात्माले गोप ग्वाल बाललाई बताउन लाग्नुभयो, आज तिमीहरूले गाई लिएर जाँदै गर, म यसो घुमेर आउँछु भनेर अरूलाई चाहिँ उताबाट पठाउनु भयो। आफू चाहिँ यमुनाको तिरतिरै किनार किनार हिँड्दै आउनुभयो। अनि हिँड्दै आउनु भएको त सारा सम्पूर्ण गोपिनीले बाहिर कपडाको थुप्रो बनाएर राखेर छन्। भगवान्ले यसो हेर्नुभयो, सबै निर्वस्त्र भएर नुहाइराखेका। त्यसै बेलामा चुपो लाग्नुभयो र उनीहरूले थुपारेको कपडालाई आफ्नो काँधमा हालेर कदमको रुखमा चढेर त्यहाँ गएर अहिले सुकाउन लाग्नुभयो। सबै त्यहीँ गएर फिजाइदिनु भयो। रातै साडी, पहेँलै साडी, हरियै साडी, सेतै साडी, सबै प्रकारका साडीहरू त्यहाँ रहेछन्। भगवान्ले लिएर गएर कदमको रूपमा राखिदिनु भयो।
अनि त्यहीँ बसेर भगवान परमात्मा कृष्णले मुरलीको धुन बजाउनु भएको थियो। सारा सम्पूर्ण गोपिनी जस्याङ जुसुङ भइहाले, लौ न यो मुरली बजाउने त कृष्ण नै हो, लो अब कृष्ण आए कहाँ जाने होला, के गर्ने होला, ल जाउँ बाहिर गएर कपडा लगाउँ भनेर हत्तरपत्त बाहिर निस्केर कपडा खोज्दाखेरिमा त कपडै छैन। होइन, राख्या ठाउँ बिर्सिया हो कि हावाले उडाएर यमुना नदीमै पारिदियो कि यमुनाले बगाएर लिएर गयो कि केही गाई बस्तु आएर पो लुछेर लिएर गयो कि चेपेर लिएर गयो कि कहाँ भयो, अथवा कसैले चोरेर लिएर गयो कि, ल बर्बाद भयो, कपडै छैन। अब कहाँ जाने होला, के गर्ने होला भनेर सारा सम्पूर्ण गोपिनीले हरेक ठाउँमा खोज्न लागे, कहीँ भेटेनन्। अनि त्यही बेलामा लौ न यो कसले लिएर गयो होला भनेर विचार गरिरहेका थिए। मुरलीको धुन नजिकै सुन्यो। अनि यसो हेर्दा त कृष्ण भगवानले बजाइरहनु भएको रहेछ मुरली। अनि कदमको रुखमा हेर्दाखेरिमा त कदमको रुखैभरि साडी, आफूले लाउने साडी त कदमको रुखमा। अनि तुरुन्त गएर उनीहरू पानीमा गएर डुबिहाले। डुबेर गएर कृष्णलाई के बताउन लागे भने, हे कृष्ण, के गरे तपाईँले? हामीलाई ज्यादै जाडो भइसकेको छ, हामी यो चिसो पानीमा डुबिराखेका छौँ, त्यो कपडा दिइहाल्नुहोस् त हामीलाई भन्दाखेरिमा कृष्णले के भन्नुभयो भनेदेखि, तिमीहरूको कपडा मैले सुरक्षित गरेर राखिदिएको, कसैले खाइदिन्छ कि हुँडाएर लिएर जान्छ कि फोहोर हुन्छ कि भनेर सुरक्षित तरिकाले राखिदिएको छु। अब तिमीहरू व्रतको कारणले गर्दा दुब्ला पनि भइसकेका छौ, तिमीहरूसँग धेरै हाँसी मजाक ठट्टा गर्नु छैन मलाई। जो जोलाई यो कपडा चाहिन्छ त्यही त्यही आएर लिएर जान सक्छौ, आफ्नो कपडा चिन लिएर जाऊ भन्नुभयो। होइन यहीँ ल्याइदेऊ न भन्दाखेरिमा ल्याउन त सक्दिनँ म, आऊ को कसको कपडा हो, को कोले लैजाने हो लैजाऊ, भर्खर चढ्या हो यो रुखमाथि, फेरि यहाँबाट फेरि झर्ने, फेरि तिमीहरूलाई दिने भन्दा आएर लिएर जाऊ न, एकछिन म यहीँ बस्छु, बाँसुरी बजाउँछु आनन्दको साथमा भनेर कृष्ण भगवान परमात्माले बताउन लाग्नुभयो। त्यही बेलामा गोपिनीहरूले छलफल गरे, होइन यसलाई अलिकति डर देखाइदिउँ न त कृष्णलाई, डर देखाइदियो भने तै पनि ल्याएर दिन्छन् कि भनेर सल्लाह गरेछन्। र अनि एउटी गोपिनीले के भनिछन् भनेदेखि, ए कृष्ण, दिने भए देऊ, होइन भनेदेखि हामी त गएर नन्द बाबालाई गएर कुरा लगाइदिन्छौँ अनि बेलुका गएर लौरो भेट्छौँ फेरि भनिसकेपछि कृष्ण भगवान परमात्माले बताउन लाग्नुभयो, गोपिनी ल गएर कुरा लाउन सक्छौ भने जाऊ, एउटा दसैँ नै छैन शरीरमा, कुन चाहिँ गोपिनी निस्केर जाँदा रहेछौ म नि हेर्छु भनेर कृष्ण भगवान माथि बसेर भन्न लाग्नुभयो। अनि त्यही बेलामा अब झस्याङ जुसुङ भइहाल्यो, ओहो अब यिनीसँग न्यु खोज्यो भनेदेखि त झन् बर्बाद हुँदो रहेछ। होइन होइन कृष्ण भयो, हामी कुरा नि लाउँदैनौँ, केही नि भन्दैनौँ, त्यो साडी ल्याएर दिनुहोस् न भन्दा कृष्ण भगवान परमात्माले दिनु भएन, हुँदैन, चाहिएको जति लिन आऊ लिएर जाऊ भन्नुभयो। त्यसै बेलाका लागिमा अहिले ज्यादैन जाडो भए कृष्ण देऊ न देऊ भनेर बारम्बार माग्दाखेरिमा पनि नदिइसकेपछि भगवान परमात्मा कृष्णलाई अहिले अनुरोध गर्दाखेरिमा पनि नदिएको कारणले गर्दाखेरिमा भगवान परमात्माले के बताउन लाग्नु भनेदेखि, हेर गोपिनी हो, तिमीहरूले धेरै अनुरोध गर्यौ, ठिक छ, तिमीहरूले निर्वस्त्र भएर नुहाएको कारणले गर्दा जलका देवता वरुण देवको अपमान भयो, त्यस्तै प्रकारबाट यहाँ चाहिँ सूर्यनारायणको अपमान भयो, अरूको अपमान भएको छ। त्यसैले गर्दा तिमीहरूले सारालाई नमस्कार गर्यौ भनेदेखि, सारासँग क्षमा माग्यौ भनेदेखि म दिन्छु, यो जलबाट बाहिर निस्केर नमस्कार गरेर सबैलाई दिन्छु भन्नुभयो। अनि अब कसरी निस्किने के गर्ने भन्दाखेरिमा त्यहाँबाट उनीहरूले अब त्यसै बेलाका बिचमा आफूले एउटा हातले नमस्कार गरेछन्, एउटा हातले चाहिँ आफ्नो अङ्गलाई ढाकेर नमस्कार गर्दाखेरिमा एउटा हातले नमस्कार गराउँदैन भन्ने एउटा नीति श्लोक छ। कर्ण पुष्पम कट्टी सूत्रम तर्जन्यम दन्तधावनम एक हस्ते प्रणाम्यम च रौरवम नरकम व्रजे। कानमा फुल सिउरने, धागाको कण्डनी लगाउने, चोरी औँलाले दाँत माझ्ने, त्यस्तै प्रकारबाट एक हातले नमस्कार गर्नेवाला रौरव नाम गरेको नरकमा जान्छन् भनेर कृष्णले भन्नुभयो। ल अब त्यस्तो भनेको छ शास्त्रले त अब नरकमा जाने कि दुईटै हातले नमस्कार गर्ने भन्दा उनीहरूले भने ल ठिक छ, नरकमा जान भन्दा दुईटै हातले नमस्कार गरौँ। आखिरमा गएर आफ्नो श्रीमान बनाउनको लागि हामीले यत्रो प्रार्थना गरेका छौँ त केही पनि भएन, जाउँ भनेर गएर अहिले दुई हात जोडेर कृष्ण भगवान परमात्मालाई पनि नमस्कार गरे, सारालाई नमस्कार गरे। अनि भगवान परमात्माले अहिले साडी दिनुभयो र कृष्ण भगवान परमात्माले बताउन लाग्नुभयो, हेर कहिल्यै पनि स्नान गर्दाखेरिमा निर्वस्त्र भएर नुहाउन हुँदैन, तिमीहरूलाई यो चेतना दिनको लागि साडी लुकाइदिएको हो मैले।
भनेर यिनै प्रकारका कुरा बताउन लाग्नुभयो। अनि कृष्ण भगवान परमात्मा अब ल हजुर कहाँ जानुहुन्छ, सँगै लिएर जानुहोस्, हामीले त यसरी कात्यायनी माताको पूजा अर्चना गरेको हजुरलाई पतिको रूपमा वरण गर्नका लागि भनिसकेपछि कृष्ण भगवानले भन्नुभयो, अहिले होइन प्यारी गोपिनी हो, अब हेमन्त ऋतु लागिसकेको छ, अब आउने शरद ऋतु अर्को वर्षको शरद ऋतुको पूर्ण चन्द्रमा लागेको बेलामा मैले वृन्दावनमा आएर यमुना नदीको किनारमा आएर मुरली बजाइदिनेछु, त्यसैलाई तिमीहरूले मैले बोलाएको सङ्केत मानेर घर छोडेर आउनु है भनेर कृष्ण भगवान परमात्माले अहिले गोपिनीलाई बताउन लाग्नुभयो। अनि सम्पूर्ण गोपिनीहरू त्यही समयको प्रतीक्षा गर्दै रहन लागे। कृष्ण भगवान परमात्मा भने चाहिँ आफू अहिले ग्वालबालहरू भएको ठाउँमा गाई चराउन भनेर फेरि जानुभयो। लौ त राजा, मैले यही प्रकारका कुराहरू यहाँलाई बताएँ। अब त्यहाँबाट कृष्ण भगवान परमात्मा गइसकेपछि सारा सम्पूर्ण गोप ग्वालबालहरूलाई भोक लागिराखेको रहेछ। अनि साराले गएर कृष्ण र बलरामलाई गएर बताउन लागे, ए राम राम महाविद्या कृष्ण दुष्ट निबर्हण एसा वै बाधते छुन्न तत्शान्तिम कर्तुमर्हत। हे कृष्ण हे बलराम, तपाईहरू ज्यादै न पराक्रमी हुनुहुन्छ, हाम्रो चित्त चोरेर लिएर जानुहुन्छ। यस्ता चित्त चोर कृष्ण भगवान, तपाईले ठुला ठुला दुष्टहरूको संहार पनि गरिसक्नु भएको छ। त्यस्तै प्रकारबाट अहिले हामीलाई भोकले गर्दा पनि सताइराखेको छ, भोक पनि भइराखेको छ। हजुर त सबै कुरामा समर्थशाली हुनुहुन्छ भने अहिले हामीलाई भोक पनि लागेको छ, आज घरबाट ल्याउन पनि भ्याइएन, ल्याउन पनि त्यस्तै भयो, खाजा भात इत्यादि प्रकारका कुराहरू भने अब तपाईँले हामीलाई खानेकुरा उपलब्ध गराइदिनु पर्यो, कहाँबाट उपलब्ध गराइदिनुहुन्छ भनेर नै प्रकारका कुराहरू सोद्धाखेरिमा त्यसै प्रकारबाट अहिले कृष्ण भगवान परमात्माले ग्वालबालहरूलाई बताउन लाग्नुभयो, ल तिमीहरू यहाँबाट जाऊ, त्यहाँ ब्राह्मणहरूले यज्ञ गरिरहेका छन्, यज्ञमा गएर ब्राह्मणहरूसँग गएर खानेकुरा मागेर लिएर आऊ, तिनीहरूले दिन्छन् भनेर बताइसकेपछि त्यहाँबाट अहिले गोप ग्वालबालहरू गए, गएर ब्राह्मणलाई गएर खानेकुरा दिनु पर्यो, ल ल्याउनुहोस् भन्दा तिनीहरूले सुने नसुने गरे, दिँदै दिएनन्। हामी चाहिँ आँखा चिम्ली चिम्ली यस्तो धुवामा बसेर हवन गर्ने, तिमीहरू चाहिँ भन्ने बित्तिकै खाना दिएर पठाउने, खानेकुरा दिने, कहाँबाट ल्याएर दिने भन्न थाले, दिएनन् उनीहरूले। अनि त्यही बेलामा कृष्ण र बलराम भएको ठाउँमा आएर बताउन लागे, लो कृष्ण बलराम दिएनन् हामीलाई त भन्दाखेरिमा ब्राह्मणले नदिएदेखि ब्राह्मणको पत्नीहरू माथि गएर माग जाऊ, कृष्ण र बलराम आउनु भएको छ रे भन्ने कुराहरू खबर लैदेऊ भनिसकेपछि ल ठिक छ भनेर अहिले फेरि ब्राह्मणको पत्नीहरू भएको ठाउँमा पुग्नुभयो। त्यहाँ पुगेर लो हामीलाई साह्रै न भोक लाग्यो, कृष्ण र बलरामलाई पनि भोक लागेको छ, उहाँहरू चाहिँ गाई हेरेर बसिराख्नु भएको छ, हामी चाहिँ यहाँ माग्न भनेर आएको, उहाँहरूले पठाउनु भएको, कृष्ण र बलरामले पठाउनु भएको हो, अब हामीलाई खानेकुरा दिनुहोस् भन्दाखेरिमा त्यही बेलामा लेय पेय चोस्या भोज्य गरेका त्यस्ता प्रकारका चिजहरू गोपिनीहरूले ती जब ब्राह्मणकी पत्नीहरूले बनाएछन्, उतिखेर ल कृष्ण भगवान आ भए बलराम आ भए बनाउँछौँ हामी भनेर बनाउन लागेछन्। चुसेर खानेवाला, चाटेर खानेवाला, पिउनेवाला, चपाउनेवाला, यस्ता यस्ता प्रकारका चिजहरू उनीहरूले बनाए। अनि ल अब हामी लिएर जान्छौँ भनेपछि त ब्राह्मणको पत्नीहरूले लिएर जान दिएनन्, हामी नै जाने हो, किन तिमीहरूलाई पठाउने? कृष्ण र बलराम आउँदाखेरिमा हामी पनि जान्छौँ कृष्ण र बलराम हेर्नलाई भनेर सँगसँगै लजाम भनेर गए। कृष्ण भगवानलाई बलरामलाई सारा सम्पूर्णलाई खान दिइसकेपछि अहिले त्यहाँबाट ल अब जानु होला तपाईँहरू, ल गुरुआमाहरू जानुहोस्, हे ब्राह्मणको पत्नीहरू तपाईँहरू जानुहोस्, भयो हामी अगायौँ, हजुरबाट हामी कृतकृत्य भयौँ, परिपूर्ण भयौँ, सबै खुसी भएका छन्, अब जानुहोस् भनिसकेपछि ती ब्राह्मणकी पत्नीहरूले के भन्न लागे भने कृष्ण सारा सम्पूर्ण प्रकारका कुराहरूलाई छोडेर आएको तपाईँ भन्दाखेरिमा भने अब तपाईँलाई छोडेर हामी कसो गरेर जाने, हामी जान सक्दैनौँ, अब हामी हजुरकै साथमा रहन्छौँ भनेर बताइसकेपछि फेरि हामी घरमा जाने हो भने हाम्रा श्रीमानले हामीलाई स्वीकार गर्दैनन्, हामीलाई कराउँछन्, नजाऊ नजाऊ भनिराखेका थिए, खानेकुराहरू कसलाई लैदिएको किन लगेको भनेर कराइरहेका थिए।
हामी जाने भने हामीलाई घरमा बस्न दिँदैनन्, हामीलाई नपठाउनु होला। कृष्ण भनिसकेपछि तिमीहरू चिन्ता नगर, घरमा जाऊ, जाँदाखेरिमा तिमीहरूलाई आफ्ना श्रीमानहरूले सम्मान गर्नेछन्, राम्रो गर्नेछन्, जाऊ भनेर पठाउनु भयो। नभन्दै कहाँ गएर आएको भन्दा कृष्ण र बलरामलाई खानेकुरा दिएर आएको भनेपछि ओहो, कृष्ण र बलरामलाई खानेकुरा दिन पाउनु तिम्रो त कस्तो ठुलो भाग्य। हामी त मूढ रहेछौँ, कृष्ण भगवानलाई देख्न नपाउने रहेछौँ। अघि आएका थिए माग्नको लागि, हामीले हप्काएर तच्काएर पठायौँ, तिमी त आफै उल्टो पुर्याउन गइछौ, कति भाग्यमानी रहेछौ है भनेर उल्टो आफ्नो श्रीमतीसँग सारा सम्पूर्ण ब्राह्मण खुसी भए। यिनै प्रकारका कुराहरू बताइसकेपछि त्यहाँबाट समय चलिरहेको थियो। अहिले के हुन लाग्यो भनेदेखि एक समयको कुरा हो, कस्तो कुराहरू चल्यो भने त्यसरी चाहिँ त्यहाँबाट सारा सम्पूर्ण भोकले जुन अत्तालिरहेका थिए कृष्ण भगवान परमात्माले यज्ञ पत्नीहरूलाई कृपा गरेर त्यहाँबाट खानेकुरा लिएर आउनुभयो। सारा सम्पूर्णलाई परिपूर्ण गरिसकेपछि अब भोलिपल्टको दिनमा के हुन लाग्यो भने कृष्ण भगवान परमात्मा बसिराख्नु भएको थियो, बलराम पनि सारा सम्पूर्ण घरमा बसिरहेको बेलामा नन्द बाबाले मिठो मिठो परिकार बनाउन लाग्नुभयो, लड्डु बनाउन लाग्नु भएको छ, पेडा बनाउन लाग्नु भएको छ, त्यस्तै प्रकारबाट हलुवा बनाउन लाग्नु भएको छ, पुरी बनाउन लाग्नु भएको छ, खीर बनाउन लाग्नु भएको छ। गर्दा मिठा मिठा परिकारहरू देखिसकेपछि कृष्ण भगवानले गएर नन्द बाबालाई र बुढा बुढा गोप ग्वालबालहरूलाई सोध्नुभयो। ती सबैजना मिलेर पकाइराखेका रहेछन्, मजासँग मिठो तरिकाबाट पकाइराखेका रहेछन्। अनि गएर बताउन लाग्नुभयो कृष्णले, हे पिताजी, हजुरको सामुन्नेमा म उभिराखेको छु अहिले, यो कुन चाहिँ ठुलो उत्सव गर्नुभयो, कुन चाहिँ उत्सव गर्नको लागि पकाइरहनु भएको छ यत्रो लड्डु पेडा मिठाई, यो किन बनाउनु भएको हजुरहरूले, के उत्सव छ त्यस्तो, कसको पूजा गर्ने हो र के पूजा गर्ने हो, सारा सम्पूर्ण प्रकारका कुराहरू बताउन लाग्नुभयो। त्यस्तै गरेर कुन उद्देश्यले तपाईँहरूले कसको पूजा गर्दै हुनुहुन्छ मलाई त केही पनि थाहा छैन, केवल परिकारहरू मात्रै बनेको देखेको छु मैले भनेर यिनै प्रकारका कुराहरू बताइसकेपछि त्यहाँबाट अहिले नन्द बाबाले कृष्ण भगवान परमात्मालाई बताउन लाग्नुभयो, पर्जन्यो भगवान इन्द्रो मेघास्तत्मूर्तया, हे कृष्ण, हे बाबु, हे मेरो छोरो, यो पूजा भनेको त इन्द्र महाराजको हो, इन्द्र महाराजको पूजा गर्ने दिन हो बाबु आज। इन्द्रलाई लड्डु पेडा खीरहरू त्यस प्रकारबाट पुरीहरू यी फलफुलहरू सारा सम्पूर्ण प्रकारका कुराहरू चढाएर उनको पूजा गर्ने हो। किन इन्द्रको पूजा गर्ने त भन्दा इन्द्रले हामीलाई पानी वर्षाएर खेतीपाती राम्रो बनाइदिन्छन्, गाई बाछाहरू चराउनलाई टाढा लिएर जान नि पर्दैन, वर्षाको कारणले गर्दा नजिकै हरियाली घाँसहरू नै पाइन्छ। त्यसैले हामीले हरेक वर्षमा गर्नेवाला पूजा इन्द्रको पूजा गर्न लागेको बाबु भन्नुभयो। अनि त्यसै प्रकारबाट कृष्ण भगवान परमात्माले बताउन लाग्नुभयो, कर्मणा जायते जन्तु कर्मणैव विलीयते, आफ्नो कर्मको कारणले गर्दा जन्मन्छ, कर्मकै कारणले गर्दा विलय भएर जान्छ। के को पानी पार्ने इन्द्र पनि होइन, यो प्रकृतिले पानी वर्षाउने हो। सबै ईश्वरको अधीनमा छ, सबै समयको अधीनमा छ, कालको अधीनमा छ। इन्द्रले पानी पार्ने, इन्द्रले यसो गर्ने भन्नुहुन्छ, होइन, इन्द्रले केही पनि गर्न सक्दैन। त्यसै कारणले गर्दा बरु म तपाईँलाई के बताउँछु भने हामीले खाने, खेती गर्ने, बस्ने, गाई बाछा चराउने यो गोवर्धन नाम गरेको एउटा पर्वत छ, यो पर्वतको पूजा गरिदिउँ न बरु गएर, त्यहाँको पूजा गऱ्यौँ, संरक्षण गऱ्यौँ, त्यहाँका रुख बिरुवालाई गोडमेल गऱ्यौँ भनेदेखि त बरु गाई बाछाहरूलाई चाहिँ घाँस दिन नि पाइन्छ, हामीले खेतीपाती गर्न पनि पाइन्छ, राम्रो नि हुन्छ। तपाईँ कहाँको कहाँको इन्द्रलाई, स्वर्गको राजा इन्द्रलाई पूजा गरेर बसिरहनु भएको छ पिताश्री, हुँदैन, पर्दैन इन्द्रको पूजा गर्न भनेर यस्ता प्रकारका कुराहरू गरिसकेपछि अब नन्द बाबाले कृष्णकै लैलैमा लाएर ल हुन्छ त त्यसो भए गोवर्धन पर्वतकै पूजा गर्न जाउँ भनेर जुन इन्द्रलाई पूजा गर्नको लागि जुन सामग्री तयार बनाइएको थियो त्यही सामग्री लिएर गएर गोवर्धन पर्वतलाई पूजा गर्नुभयो। यस्तै प्रकारबाट अबको लागिमा त्यहाँबाट पूजा गर्दै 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 जाँदा कृष्ण भगवान परमात्माले अर्को स्वरूप धारण गरेर साक्षात गोवर्धन बनेर अहिले त्यहाँ भगवान बनेर आएर आफूले जुन जुन चढाएका फल प्रसादहरू छन् त्यो कप्पा कप खान थाल्नुभयो। अर्को स्वरूपमा जुन भगवान बनेर आउनुभयो। अनि साराले नमस्कार गरे, ढोक गरे, सत्कार गरे। ओहो, कृष्णले भनेको कुरा त ठिक रहेछ, यहाँ त साक्षात भगवान अहिले प्रादुर्भाव भएर हामीले दिन पनि पाइयो, उहाँले खाइरहनु भएको छ भनिसकेपछि अहिले कृष्णलाई साराले माया गरे। साराले त्यस प्रकारबाट कृष्णको कुराले आज हामी धन्य भयौँ भनेर सारा सम्पूर्ण खुसी भए। अनि त्यस प्रकारबाट अब समय चलिराखेको थियो। त्यही बेलामा इन्द्र महाराजले विचार गर्न लागे, होइन आज त मेरो पूजा गर्ने दिन हो, ब्रजवासीहरूले के गरिरहेका होलान्, कसो गरेका होलान्, अहिलेसम्म खै पूजाको तयारी केही पनि छैन, मलाई त बास्ना नै आएन, खानेकुराको केही चाहिँ सुगन्ध पनि केही भेटिया छैन, अब कसो गर्ने होला, के गर्ने होला भनेर यसो हेरेका थिए त आफूलाई पूजा गर्न राखेको सामग्री जति सबै कृष्णको लैलैमा राखे लागेर त्यस प्रकारबाट त्यहाँबाट अगाडि बढेर उनीहरूले त गोवर्धन पर्वतको पो पूजा गरेर रहेछन्। ए गोवर्धन पर्वतको पूजा गर्ने, मेरो पूजा छोड्ने, आज तिमीहरूलाई मैले मेरो यो चाहिँ मलाई दिएको कष्टको, मलाई दिएको चाहिँ दुःखको, यानि कि तिमीहरूले गरेको अपमानको म फल चखाउँछु तिमीहरूलाई भनेर यिनै प्रकारका कुराहरू गरेर अहिले इन्द्र महाराजले के कुरा विचार गर्न लागे भने प्रलयको बेलामा आउनेवाला संवर्तक नाम गरेको जल, त्यस्तै प्रकारबाट संवर्तक नाम गरेको वायु, यी सारा सम्पूर्णलाई अराएर अहिले के बताउन लागे भने हेर वायु, हेर जलहरू, तिमीहरूले चाहिँ गएर ब्रजमण्डलमा गएर सारा सम्पूर्ण प्रकारबाट डुबाइदिनु, जलले चाहिँ हावाहुरी चाहिँ चलेको चलै गर्नु, ल जाऊ भनेर इन्द्र महाराजको आज्ञा भएको थियो। ब्रजमण्डलमा मुसलधारै पानी पर्न लाग्यो। त्यही अनुसार हावा पनि चलिराखेको छ, त्यही अनुसार मुसलधारै वर्षा पनि भइराखेको छ। अनि त्यसै बेलाका लागिमा अहिले सारा सम्पूर्ण ठाउँमा पानी पर्यो। पहिला त बगेर गयो, अलिअलि हुँदा त बगेर गएको थियो, पछि त बगेर जाने ठाउँ पनि छैन, सबै थुनेर ब्रजमण्डल अहिले तलाउ बन्यो। त्यही बेलामा कृष्ण भगवान परमात्माको शरणमा गएर सारा सम्पूर्ण गोप ग्वालबालहरूले बताउन लागे, हे कृष्ण, हे भगवान परमात्मा, तपाईँकै लैलैमा लागेर तपाईँकै कुरा सुनेर हामीले गोवर्धन पर्वतको पूजा गर्यौँ। अहिले आकाशबाट पानी बर्सिराखेको छ, होइन यो के भयो, किन यस्तो भयो, हामीलाई बचाउनु पर्यो, रक्षा गर्नु पर्यो भनिसकेपछि भगवान परमात्माले सारा सम्पूर्ण ब्रजवासीहरूलाई ल ठिक छ, आत्तिन पर्दैन, यो इन्द्रले वर्षाएको पानी हो, तिमीहरू नात्यौ, त्यसका लागिमा मैले गोवर्धन पर्वतलाई उखेल्छु भनेर साना बच्चाहरू खेल खेलमा जसरी च्याउलाई उखेल्छन् त्यस्तै गरेर भगवानले गोवर्धन पर्वतलाई उचाल्नुभयो र देब्रे हातको कान्छी औँलामा राखेर भगवान परमात्माले धारण गर्नुभयो। अनि धारण गरिसकेपछि अहिले त्यो छाताको रूपमा परिणत भयो, छाता जस्तो बन्यो गोवर्धन पर्वत। परेका पानीहरू जति के भयो पर्वतबाट बाहिर जाने, त्यो गोवर्धन पर्वत उखेले ठाउँमा एउटा खाल्डो बन्यो, त्यही खाल्डोमा सारा सम्पूर्ण ब्रजवासीहरूलाई त्यहीँभित्र राख्नुभयो। अनि जबसम्म पानी रोकिँदैन तबसम्म लिइरहन्छु भनेर भगवान परमात्माले 7 दिन 7 रात गोवर्धन पर्वतलाई धारण गर्नुभयो। त्यति गर्दाखेरिमा पनि पानी परिरहेको छ। अनि इन्द्र महाराजले आएर हेरेछन्, होइन के भयो होला, अब त ब्रजवासीहरू मरे होला, सबै डुबे होला, सबैलाई बगाए होला, जान्छु हेर्नलाई भनेर हेर्न भनेर आउँदाखेरिमा त के को ब्रजवासीलाई केही नि भएको छैन, भए जति सबै अब त्यहाँबाट गोवर्धन पर्वत मुनि अनि गाई वस्तुदेखि लिएर गएर हरेक प्रकारका त्यहाँ ब्रजवासीहरू त्यही भित्र बसिराखेका रहेछन्, कसैलाई पनि केही पनि भएर रहन्छ। त्यसै बेलामा साम्वर्तक नाम गरेको जललाई र अग्निलाई त्यहाँबाट वायुलाई, ए तिमीहरू रोक्यौ, अब पानी पनि पर्न पर्दैन, हावा पनि बहन छोड भनेर आज्ञा दिनुभएको थियो इन्द्र महाराजले। अहिले पानी पनि रोकियो। केही समयमा पानी बगेर गइसकेपछि, पानी सुकिसकेपछि भगवान परमात्मा कृष्णले अहिले त्यहाँबाट उनीहरूलाई बाहिर निकाल्नुभयो र त्यही ठाउँमा फेरि गोवर्धन पर्वत राखिदिनु भयो। यसरी चाहिँ त्यहाँबाट यति कुराहरू भइसकेपछि गोवर्धन पर्वत राखिसकेपछि इन्द्र महाराजलाई ज्यादै न अप्ठ्यारो लाग्यो। अब त आफ्नो कर्म देखेर लजाउन थाले, अप्ठ्यारो मान्न थाले, ओहो मैले गल्ती गरेछु, यस्तो चाहिँ बलवान, यस्तो शक्तिशाली कृष्ण भगवानका प्रतिमा मैले नराम्रो काम गरेछु, मैले यसरी चाहिँ जब पानी वर्षाउनु हुँदैन थियो, कृष्णले यसरी सुरक्षित गरेर राखिदिएका छन्। अब मैले लाजमर्दो के गर्ने होला, कसो गर्ने होला, म ठुलो भनेको थिएँ, म जस्तो ठुलो राजा कोही पनि छैन भनेको थिएँ, आज मेरो अहंकारलाई चूर्ण गराउनका लागिमा कृष्ण भगवानले रक्षा गर्नुभयो भनेर त्यहाँबाट कामधेनु नाम गरेको गाई र अहिले इन्द्र महाराज आएर कृष्ण भगवान परमात्माको शरणमा परेर बताउन लागे। स्तुति गर्दै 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 जाँदाखेरिमा हे भगवान परमात्मा, मैले जानिन, मबाट गल्ती भयो भनिसकेपछि ठिक छ इन्द्र, मैले तिम्रो बढिराखेको यो गर्वलाई, तिम्रो यो अहंकारलाई चूर्ण गराउनका लागिमा, घमण्डलाई चूर्ण गराउनका लागिमा यो गोवर्धन पर्वतको पूजा गर्न लागेको तिमीले वर्षायौ, मैले गोवर्धन पर्वतलाई नै उठाएर मैले सुरक्षा दिएँ भनिसकेपछि अहिले त्यो इन्द्र महाराजको पनि म त स्वर्गको राजा हो, म जति ठुलो कोही छैन भन्ने यस्तो प्रकारको अहंकार हटेर गयो। अनि कामधेनु नाम गरेको गाईले कृष्ण भगवान परमात्मालाई अभिषेक गरेर उनी पनि त्यहाँबाट गइन्। यही प्रकारका कुराहरू अहिले त्यहाँबाट राजा परीक्षितलाई सुखदेव स्वामीले बताउन लाग्नुभयो। लौ त राजा, मैले यहाँका लाइमा विभिन्न प्रकारका कुराहरू बताउने आएँ। कृष्णले गर्नुभएका सारा सम्पूर्ण प्रकारका कुराहरू देखेर अचम्म मान्न लागे, साराले आश्चर्य मान्न लागे। त्यस्तो त्यस्तो चाहिँ राक्षसहरूलाई त मारे मारे, यति ठुलो पहाड पनि उचाल्न सक्ने है कृष्ण त। अनि एउटा अचम्म गराएछन्, त्यो पनि कान्छी औँलाले, एउटा चाहिँ बच्चाले च्याउ खेलेको जस्तो उनी त कान्छी औँलाले गोवर्धन पर्वत उठाउन सक्ने भनेर सारा सम्पूर्ण प्रकारका कुराहरू गरिरहेको बेलामा त्यसै बेलामा नन्द बाबासित गोपहरूले कृष्ण भगवानको प्रभावको विषयमा कुराहरू गरिसकेपछि नन्द बाबाले पनि अहिले बताउन लाग्नुभयो। गर्गाचार्यले भनेका कुरा सम्झनुभयो। गर्गाचार्यले कर्म पनि धेरै हुन्छ, नाम पनि धेरै हुन्छ, रूप पनि धेरै हुन्छ भन्ने प्रकारको कुराहरू पहिले व्याख्या गर्नुभएको थियो न्वारानको बेलामा नै। अनि अहिले ती कुराहरू सम्झाउन लाग्नु भएर आनन्दको साथमा अहिले कृष्ण भगवान परमात्माको प्रभाव बुझेर त्यहाँबाट रहन लाग्नुभयो। अब समय चल्दै जाँदाखेरिमा यसरी इन्द्र महाराजको पनि अहंकार चाहिँ जब उहाँले ध्वजा बनाइदिनु भयो, त्यही दिनबाट गोवर्धन पूजा गर्ने चलन आएको हो। हामी अहिले गर्छौँ नि गोवर्धन पूजा तिहारको बेलामा। यही कुराहरू राजा परीक्षितलाई सुखदेव स्वामीले बताउनु भयो। अहिलेका लागिमा अब समय चलिरहेको थियो। एक समयको कुरा हो, के भएछ भने नन्द बाबाले कार्तिक महिनाको शुक्ल पक्षको एकादशीको उपवास बस्नु भएछ। एकादशीको व्रत अत्यन्त उत्तम व्रत मानिन्छ। अनि उहाँले चाहिँ त्यहाँबाट भगवानको ध्यान गर्ने, कीर्तन गर्ने, मनन गर्ने, चिन्तन गर्दै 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 अहिले एकादशीको द्वादशी प्रधान एकादशीको व्रत बस्नुभयो। एकादशी तुलसी तिलको दान, ओ हामीलाई पनि वैकुण्ठ लैजाऊ भगवान। जुन पनि टह टह लागिराखेका, ओहो म त बिहान अलि ढिलो पो भइसक्यो कि के हो भनेर जुरुक्कै उठेर नन्द बाबा स्नान गर्नका लागिमा जानुभयो। नन्द बाबालाई थाहा थिएन कि म मध्यरातमा उठेर गइराखेको छु भन्ने कुरा उनलाई थाहा थिएन, तर जान चाहिँ मध्यरातमा गएका रहेछन्। बाहिर हेर्दा जुन टहटह लाग्यो उज्यालो भइसक्यो भन्ने अनुभव लिएर आसुरी बेलामा स्नान गर्न जानु भएछ नन्द बाबा। गइसकेपछि रात्रिको समयमा गएर स्नान गर्नु भएको त्यही प्रकारबाट वरुण देवका दूतहरूले लिएर गएर अहिले त्यहाँबाट उनलाई तानेर लिएर गएछन्। यही प्रकारका कुराहरू बताइसकेपछि वरुणका सेवकहरू जुन रहेका थिए उनीहरूले लिएर गएर तानेर वरुण लोकमा लगेर राखे। अनि भोलिपल्ट बिहान उठेर हेर्दाखेरिमा त नन्द बाबा हुनुहुन्न, ए कहाँ जानुभयो होला भनेर विचार गर्दाखेरिमा नुहाउन जानु भएको थियो, उठेर अहिलेसम्म फर्केर आउनु भएको छैन भन्दा त्यस प्रकारबाट त्यहाँबाट गएर अहिले आफू समुद्रमा जानुभयो। अनि त्यसै प्रकारबाट आफू गएर अहिले लो अब तपाईँले तिमीहरूले मेरो पितालाई लिएर गएका छौ, तुरुन्त ल्याऊ।
भनेर कृष्ण भगवान परमात्माले बताउन लाग्नुभयो। त्यही बेलामा वरुण देव वरुण लोकमा गएर कृष्ण भगवानले मागिरहेको बेलामा वरुण देवताले कृष्ण भगवान परमात्माको स्तुति गर्दै गर्दै बताउन लाग्नुभयो, हे कृष्ण भगवान, हे परमात्मा, आज हामीले शरीर धारण गरेको पूर्ण भयो, तपाईहरूलाई हेर्न पाउनु हाम्रो कति भाग्य हो, अहो भाग्य हो। यसै गरेर आज यो शरीर धारण गरेको थियौँ, आज हाम्रो यो शरीर धारण गरेको पनि सफल भयो, हजुर हाम्रो लोकमा नै आउनुभयो, यो भन्दा खुसी के हुन सक्छ र भनेर भगवान परमात्माका लागि मैले स्तुति गर्न लागे। त्यही बेलामा कृष्ण भगवान परमात्माले बताउन लाग्नुभयो, अब ल तिमीहरू ठिक छ, खुसी भयो, धन्य भयो, केही छैन, तर मेरो पितालाई तिमीहरूले राति तानेर ल्याएर छौ, मेरो पितालाई ल्याऊ भन्दाखेरिमा त्यही बेलामा अहिले वरुण देवले ल देऊ त फिर्ता गर त भनेर बताइसकेपछि नन्द बाबालाई लिएर अहिले त्यहाँबाट कृष्ण भगवान परमात्मा फिर्ता हुनुभयो। यही प्रकारका कुराहरू राजा परीक्षितलाई सुखदेव स्वामीले बताउनुभयो। यसरी कृष्ण भगवान परमात्माले सारा सम्पूर्णलाई रक्षा गर्दा गर्दैमा अहिले समय चल्दै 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 जाँदाखेरिमा महाराज फेरि पनि शरद ऋतु आइपुग्यो। भगवान पिता रात्रि शरदोत्फुल्ल मल्लिका भिक्षारन्तु मनश्चक्रे योग मायामुपाश्रितः। भगवान पिता रात्रि, भगवान पनि ता रात्रि भनेको त्यो जुन रात्रि कृष्ण भगवानले बताउनु भएको थियो नि चिरहरण गर्दा, हामीलाई पनि सँगै लिएर जानु कृष्ण भन्दा अहिले होइन, जुन बेलामा अहिले त्यस प्रकारबाट जुन बेलामा शरद ऋतु अब लाग्नेछ, शरद ऋतुको पनि पूर्ण चन्द्रमा लागेको दिनमा पूर्णिमाको दिनमा मैले गएर मुरली बजाउने छु, त्यसै बेलामा तिमीहरूले घरबारलाई छोडेर आउनु है भनेर सारा कुराहरू बताइसकेपछि ल हुन्छ भनेर यिनै प्रकारका कुराहरूलाई विचार गरेर अगाडि बढ्नुभयो। कृष्ण भगवान परमात्माले अब भन्नु भएको रात्रि शरद ऋतुको पूर्ण चन्द्रमा लागेको दिन आयो। त्यही बेलामा योग मायामुपाश्रित योग मायालाई आश्रय लिएर अब त्यहाँबाट आफूले रासलीला रच्न लाग्नुभयो। लौ त राजा, मैले यहाँलाई बताएँ अबको लागिमा के भयो भनेदेखि समय चलिराखेको थियो त्यही रात्रिमा अहिले त्यहाँबाट तदोडु राजा ककुभु करेर मुखम प्राच्य विलिम्पन्न रुणेन सन्तमै सचर्षणिना मुदगा सुचो मृषं प्रिय प्रियाय इव दीर्घदर्शन। अब त्यहाँबाट पूर्वबाट अहिले चन्द्रमा पनि उदय भएर आइराख्नु भएको, अनि त्यहाँबाट बेली चमेली सुगन्धित फुलहरू फक्रिएर त्यहाँबाट बास्नाहरू छर्न लागिरहेको बेलामा साँझको समयमा कृष्ण भगवान परमात्माले अहिले त्यहाँबाट मुरलीको धुन छोड्न लाग्नुभयो। अति मिठो तरिकाबाट भगवान परमात्माले मुरलीको धुन छोडिदिनु भएको थियो। कपडाहरूलाई निकालेर नयाँ कपडा लगाउन भनेर लागेको बेलामा मुरलीको धुन आइहाल्यो। त्यही बेलामा हत्तर पत्त लगाउँदाखेरि मात्र तलको कपडा माथि, माथिको कपडा तल लगाएर दौडेछन्। कतिपयले चाहिँ सुरुवाल लगाउन लाग्दा एउटा सुरुवालमा खुट्टो हालेका थिए, अर्को खुट्टो हाल्ने बेलामा बाँसुरीको धुन आयो। सुरुवालै च्याप्प समातेर वहीँ गएर लगाउँला बरु भनेर दौडिन थालेछन्। यस्तो यस्तो प्रकारबाट सारा सम्पूर्ण गोपिनीहरू घरबार छोडेर अहिले वृन्दावनमा आए। कतिपयले कृष्ण भगवान जब कतिपयले कहाँ जान लागेको तिमीहरू जान हुँदैन भनेर रोके, रोक्दाखेरिमा आफ्नो श्रीमानलाई बलजफतीसँग झड्कारेर फालेर पिटेर हिँडे उनीहरू। कतिपयलाई ढोका थुनेर राखेका थिए, रुँदै रुँदै बसे। कृष्ण भगवान परमात्मामा नै तल्लीन भए। कतिपयलाई चाहिँ पछाडि पछाडि लखेट्दै आइराखेका थिए श्रीमानहरूले, सास ससुराहरूले, आफ्ना दाजुभाइहरूले बोलाउँदै आइराखेका थिए, तर वास्तै नगरिकन गोपिनीहरू दौडी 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 अहिले वृन्दावनमा आउन लागे।
यसै प्रकारबाट उनीहरू आइसकेपछि सारा सम्पूर्ण आए। कृष्ण भगवान परमात्माले तिरिरी मुरली बजाइराख्नु भएको थियो। आखिरमा आएर त कृष्ण भगवानले बजाइराख्नु भएको ठाउँमा चारैतिर घेरेर अहिले त्यहाँ रहन लागे। यसरी चाहिँ त्यहाँ बसिसकेपछि कृष्ण भगवान परमात्माले अहिले बताउन लाग्नुभयो। कस्तो प्रकारको कुराहरू बताउन लाग्नु भनेदेखि स्वागतम भो महाभागा प्रियम किम करवाणी वह। हे गोपिनीहरू हो, तिमीहरू सारालाई स्वागत छ। अब तिमीहरू यहाँ किन आयो, के कारणबाट आयो, मलाई सबै कुरा भन। तिमीहरूलाई मैले स्वागत त गरिहालेँ। ब्रजसेना मयम कश्चित् ब्रूतागमन कारणम। यहाँ आउनु पर्ने कारण के हो, यहाँ तिमीहरू किन आएको? रजनी यसा घोर रूपा, यो रात्रिको समय छ, घोर डर लाग्दो छ फेरि ठाउँ। अनि त्यहाँबाट यहाँ जङ्गलमा आउँदाखेरिमा राति राति तिमीहरू घरबार छोडेर आउँदाखेरिमा जङ्गली जनावरको डर हुन्छ। रात्रिको समयमा यहाँ यसरी चाहिँ तिमीहरू एक्लै बस्न हुँदैन थियो। यस्तो प्रकारको ठाउँमा यो रात्रिको समयमा ज्यादै डरलाग्दो बेलामा डरलाग्दा जीवजन्तुहरू यताउता डुलिराखेका हुन्छन्, तिमीहरू घरबार छोडेर किन आएका? प्रतियात व्रजमन्य स्त्रियं स्त्री विश्व मध्यमा। हे स्त्रीहरू, तिमीहरू फर्केर गइहाल, यहाँ एक छिन पनि नबस, यस्तो ठाउँमा तिमीहरू बस्न हुँदैन। मातर पितर पुत्रा भ्रातर पतया सब, आमाले खोजिरहेका होलान्, आफ्ना पिताले खोजिरहेका होलान्, छोराहरूले खोजिरहेका होलान्, आफ्ना दाजुभाइहरूले खोजिरहेका होलान्, आफ्ना श्रीमानहरूले पनि खोजिरहेका होलान्। तिमीहरू चाहिँ सारा सम्पूर्णलाई छोडेर यहाँ किन आएका? यो रात्रिको समयमा म एउटा परपुरुष भएको ठाउँमा तिमीहरू यसरी किन आएका स्त्री जाति? तिमीहरू यहाँबाट फर्केर जाऊ भनेर बताउन लाग्नुभयो। अनि कृष्ण भगवान परमात्माले त्यहाँबाट अहिले सारा सम्पूर्णलाई बताइसकेपछि सम्पूर्ण गोपिनीले कृष्णका प्रतिमा ज्यादै न निन्याउरो अनुहार लगाउँदै लगाउँदै बताउन लागे। मैवं विभुर्हति भवान गदितुं निशंसं सन्त्यज सर्व विषयं स्तव पादमूलं भक्ता भजस्व दुरवग्रहमा त्यजास्मान् देवो यथादि पुरुषो भजते मुमुक्षुम्। हे कृष्ण भगवान, हे परमात्मा, के भन्नुभएको तपाईँले? तपाईँले बोलाए अनुसार हामी आएको त हो नि। पहिला चिरहरणको बेलामा के भन्नुभएको थियो तपाईँले? म आएको शरद ऋतुको पूर्ण चन्द्रमा लागेको बेलामा मैले मुरलीको धुन छोड्ने छु, त्यही बेलामा यही कुरालाई सङ्केत मानेर तिमीहरू आउनु है भन्नुभएको हो कि होइन? त्यस्तै गरेर अर्को कुरा, हामीले घरमा भाइ छोडेर आयौँ, त्यस्तै आमा बुवा सारा सम्पूर्ण छोराछोरी सारा छोडेर आयौँ, श्रीमानलाई छोडेर आयौँ। अब फेरि हामी फर्केर आउँदैनौँ भनेर सारालाई धकलेर आयौँ। अब फेरि तपाईँले घर जाऊ घर जाऊ भन्नुहुन्छ, हामी कसरी घर जाने हो, के गरेर घर जाने? हामीलाई अब घर गयो भने कसैले पनि राख्दैनन्, दाजुभाइले लौरो लिएर बसिया होलान्, घरमा श्रीमानहरू चाहिँ जब यो आउली नि अब यो भनेर चाहिँ जब रिसाएर बसिरह होलान्। हामी घरमा जाने हो भनेदेखि बाँच्नै पर्दैन, मरे नि हुन्छ। यसै कारणले गर्दाखेरिमा कृष्ण हामीलाई घर जाऊ जाऊ नभन्नु, यस्तो कठोर वचन नबोल्नु न कृष्ण, हामी जाँदैनौँ। हामी हजुरकै यही संरक्षणमा, हजुरकै आधारमा हामी बस्छौँ, हामीलाई फेरि पनि जाऊ जाऊ नभन्नु भन्दै अहिले सम्पूर्ण गोपिनीहरूले कृष्ण भगवान परमात्माका लाइमा बताउन लागे। अनि कोही गोपिनी रोइराखेका छन्, कोही गोपिनी चाहिँ अँधेरो अनुहार लगाएर जब निहुरेर बसिराखेका छन्, कोही गोपिनी चाहिँ बुढी औँलाले भुइँ खोतालिराखेका छन्, अब के गर्ने के गर्ने, कोही गोपिनी के गरेका छन्, कसो गरेका छन्। सबैजनाको अनुहार हेर्दा त ज्यादै न मलिन भयो, ज्यादै न नरमाइलो लाग्यो। अनि यही प्रकारका कुराहरू गरेर अहिले कृष्ण हामीलाई जाऊ जाऊ नभन्नु न, हामी हजुरकै भरमा बसौँ भनेर सम्पूर्ण गोपिनीहरूले कृष्ण भगवान परमात्माका लागिमा अहिले त्यहाँबाट अहिले बताउन लागे। हरि ओम हरि हरि। जाऊ गोपी नभन्नु घरमा। उठौँ है त, सबैजना उठेर नाचौँ। हरि।